NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। स्थिरता र संविधान संशोधनका लागि भनेर दुई ठूला दलको सरकार छ अहिले। बलियो सरकार भए पनि संसद छलेर अध्यादेश ल्याउँदै संसदकै गरिमा र उपादेयता सिद्ध्याउन सरकार उद्धत रहेको प्रतिपक्षीको आरोप छ। सरकार ढल्ने, 84सम्म अडिग रहने सदाबहार राजनीतिक अड्कलबाजी त छँदैछ। यहीबीच अमेरिकी सरकारबाट आउने सहयोग र अनुदानहरू तत्कालका लागि रोकिएपछि सुस्ताएको अर्थतन्त्र झनै खराब लयमा जाने आकलन पनि चलिरहेको छ। अनि हालै पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका दिन दिएको सन्देशले पनि राजनीति तरङ्गित बनेको छ। अब गणतन्त्रको उपादेयता दलहरू आफैले सकेको बुझाइ एकाथरीको छ भने अर्को समूह आम मानिस सरह संविधानले दिएको अधिकार प्रयोग गरी राजनीतिमा चुनाव मार्फत प्रवेश गर्न पूर्व राजालाई सुझाइरहेका छन्। यही पृष्ठभूमिमा अब मुलुकले अङ्गीकार गर्ने बाटो कस्तो होला? के साँच्चै हाम्रा व्यवस्थामाथि खतरा छन्? यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक तथा देश सञ्चारका प्रधान सम्पादक युवराज घिमिरे। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
पहिला सुरुवातमा फर्स्ट थिङ फर्स्ट भने जस्तै यो ट्रम्प प्रशासनले जसरी वैदेशिक सहायतामा कडाइ गर्ने छनक दिइसकेको छ, अब युएसएड त 90 दिनका लागि पज भइसकेको छ। यो हाम्रो लागि कति गम्भीर कुरा हो अथवा यो हाम्रो लागि अवसर हो आफ्नै तर्फबाट केही सुचारू गर्नका लागि, कसरी हेर्नु भएको छ यो कुरा चाहिँ?
अब यो प्रारम्भिक सङ्केतहरूले नेपालमा एक किसिमको सङ्कटको मनोविज्ञान चाहिँ पैदा गरेका छ, होइन? युएस एडको अपरेसन बन्द भएको छ, एमसिसी जुन स्पेसल कम्प्याक्ट अन्तर्गत आएको र नेपालले एउटा विदेशी ग्रान्टको मोडलको रूपमा सोकेस गरेको प्रोजेक्ट एमसिसी 50 करोड डलरको अनुदान, बिआरआईसँग हामीले अनुदान मात्रै लिन्छौँ, अरू कन्ट्रीसँग पनि अनुदान मात्रै लिन्छौँ, लोन लिँदैनौँ भन्ने जुन एउटा हामीले त्यसलाई वास्तवमा बेगिङ बल डिप्लोमेसी पनि भनेका थियौँ, त्यस्तो खालको अवधारणा बनाएको थियो। त्यसबाट चाहिँ त्यो सल्युसन पनि होइन मुलुकको विकासको लागि। नेपालले एउटा यसलाई अपर्च्युनिटीको रूपमा लिएर रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ। यो अवसर हो त्यस अर्थमा। यद्यपि हामीलाई थाहा छैन यसको फ्युचर। नेपाल खास गरेर हाम्रो प्रब्लम के थियो भने अमेरिकाको जुन एड नेपालमा थियो 50s, 60s, 70sसम्म पनि, त्यसमा नेपाल सरकार इन्भल्भ हुन्थ्यो। उसको आवश्यकताहरू, नेपालले आफ्नो आवश्यकताहरू उनीहरूलाई बाट कन्भिन्स गर्थ्यो र अमेरिकनहरूले पनि एउटा अब्जेक्टिभ भ्यू राखेर हाम्रो हेर्नुहोस् न, ग्रामीण विकासदेखि लिएर शिक्षा, स्वास्थ्य, कम्प्रिहेन्सिभ एरिया डेभलपमेन्ट्सका राप्तीदुन विकास जस्ता प्रोजेक्ट्सहरू, अनि यो भिटामिनहरूको भयो, होइन, रोपवे, खोप कार्यमा, होइन, रोपवेहरू सबै नेपाली।
खोप कार्यक्रमहरू, भ्याक्सिनेसनहरू, पोलियो लगायतका धेरै कुराहरूमा थियो नि।
त्यसपछि उनीहरूको पनि के भने एउटा शैली चेन्ज भयो। लोकल पार्टनर्स आफ्नो एउटा क्लाइन्टेल खोज्न थाले र त्यसमा उनीहरूलाई त्यसको ठुलो हिस्सा भनौँ न तलबहरू यताउता उनीहरूमा जाने र यहाँ नेपालमा नेपाल सरकारको र नेपाली जनताको आवश्यकता हुँदाखेरि भन्दा ज्यादा पोलिटिकल। अब त्यसमा के भने फ्रिडम, रिलिजियस फ्रिडमको नाममा कन्भर्सनको फ्रिडमको लागि पनि प्रोपागेन्डा गरिराखेका छन्। अनि एथनिक पोलिटिक्सलाई, त्यसलाई मिलिटेन्ट पोलिटिक्सलाई पनि प्रमोट गरिराखेको अवस्था। अनमिन आयो, अनमिनसँग पनि अमेरिकाको सहकार्यले गर्दाखेरि यहाँको ज्यादा पोलिटिकल एजेन्डामा उनीहरू गए।
म यसलाई यसरी ब्रेकडाउन गरौँ। आजको दिनमा विशेष गरी अब अमेरिकाकै ठुलो छ भोल्युम होइन, अनुदानको भनौँ, ऋणको भनौँ, जेको भए पनि त्यो पैसा चाहिँ हाम्रा आफ्ना निड भन्दा पनि दाताको निडमा खर्च भइरहेको थियो र अब यसले हामीलाई खासै तात्विक फरक पर्दैन। हामी आफै आफ्नो नेसन बनाउनका लागि सक्छौँ, त्यो सामर्थ्य हामीसँग छ, यसको दीर्घकालीन असर हुँदैन भन्नु खोज्नु भएको।
एउटा अवसर हो, पक्कै पनि अवसर हो। तर नेपालमा आज ट्रम्प जनवरी 20बाट, जनवरी 20भन्दा पहिले पनि के हुँदैछ भन्ने आवाज त पाइराखेका थियौँ हामीले।
त्यस जनवरी 20बाट आजको दिनसम्म आउँदाखेरि कतिचोटि हामीले यो उत्पन्न परिस्थितिमा बारे छलफल गरेका छौँ, के गर्ने भन्ने कुरा त हामीले केही पनि गरेका छैनौँ नि, होइन। त्यसो भएर हामी चाहिँ कस्तो जस्तो परिस्थिति आउँछ नेताहरूलाई सत्तामा बस्न पाए पुग्छ भन्ने खालको गरिरहेका छौँ, होइन। हिजो एमसिसीका एडभोकेटहरू चुप छन्, उनीहरूको के हैसियत छ थाहा छैन, होइन। त्यसो भएर हामीले पक्कै पनि एउटा क्राइसिसको परिस्थितिमा हामी आफैले आफ्नो मुलुकमा कसै कसैले के भनिरहेको छ भने ल हामी वैदेशिक ऋणमा मोराटोरियम राखौँ त केही वर्ष नलिउँ, होइन, पेटी नै कसेर भने पनि केही गरौँ भन्ने पनि एउटा सुझाव त नआएको होइन, पहिले पनि आइरहेको छ।
तर त्यसको लागि त फ्रेमवर्क चाहिएला नि त, होइन?
हो सिरियसली पहिला त हो हो
अब हामी त्यसलाई कम्पेन्सेट कसरी गर्ने, हामी आफू बलियो कसरी हुने, केमा प्राथमिकता दिने भन्ने खै त गृह कार्य त छैन नि त हाम्रो।
हो त्यही मैले भने यसमा चासो नै छैन। खालि सत्ता 18 महिनापछि म ह्यान्डओभर गर्छु भन्ने रेटोरिक बाहेक हामीले अरू केही पनि सुनेको छैनौँ है प्रधानमन्त्रीको तहबाट। र अर्को कुरा, अब एमसिसी पनि सस्पेन्ड भएको छ नि त। नेपालले आफ्नो हो नेपालले आफ्नो कम्पोनेन्ट सायद 2 अरब डलर जति खर्च गरिसकेको छ।
हाम्रो आफ्नै पैसा पनि खर्च भइसकेको छ त, 2 अर्ब हाराहारी अझ बढी प्लस।
तर अमेरिका युनिल्याटरली ब्याकआउट भने के हामीले के गर्न सक्छौँ भन्ने कुरा त त्यसका एडभोकेटहरू हिजो पार्लियामेन्टमा होइन 12 बुँदेको त्यो नाटक, 12 बुँदेको अर्थ हुँदैन व्याख्यात्मक टिप्पणीको, तर जुन एग्रिमेन्ट भएको छ त्यसमा अमेरिका ब्याकआउट गर्यो भने के भन्ने कुराको त हामीले अहिलेदेखि नै एसेसमेन्ट गर्न थाल्नुपर्छ।
आजको दिनमा नि नेपालमा के पनि सुनिन्छ भन्दाखेरि अब विदेशबाट आउने ऋण त हामी लिँदै नलिने, अनुदान पायो भने लिने, ऋण नलिने भन्ने। नेपाल जस्तो देश होइन, जुन भौगोलिक अवस्थामा हामी छौँ, नेपाल जस्तो देशले चाहिँ यो अनुदानको भरमा मात्रै विकास समृद्धिको खाका पहिल्याउन सक्छ कि सक्दैन? आजको दिनमा अब अमेरिकाको त देखि नै हालियो, भारत पनि के हो के हो भने जस्तो चीन र भारतको कार्ड सधैँ नेपाली राजनीतिमा चलि नै रहने, अब चीनबाट पनि अनुदान पायो भने लिने, ऋण लिनुहुन्न भन्ने खालको आवाज पनि बलियो बन्दै गइरहेको छ। यो अवस्थामा चाहिँ हामी के अप्ठ्यारो अवस्थामा छौँ? हालै मात्र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण पनि अन्तिम समयमा चाहिँ कसैले पनि भेट नदिने भनेपछि रद्द भयो भन्ने कुराहरू आएछ। केपी शर्मा ओलीले भेट चाहनु भएको भेट नदिएको भन्ने खबरहरू आइरहेको छ। हामी यो जियो पोलिटिकल अवस्था हाम्रो नेपालको अहिले तरल छ कि के हो?
होइन, यो जियो पोलिटिकलको उपज हुँदै होइन, जियो पोलिटिकल म्याटर गर्छ। हामी त्यसमा कहाँ छौँ भन्ने हामीले डिफाइन गर्नु पर्यो। हामीले आफ्नो पोजिसन कम्प्रोमाइज गर्दै गएकोले हामी यो हैसियतमा। तर अहिलेको प्रब्लम भनेको के हो भनेदेखि हाम्रा नेताहरूमा उत्पन्न हीन भावना, हामीलाई कसैले बोलाइदिएन भनेदेखि हामी केही पनि रहन्छौँ भन्ने, नेपाली जनताले म्यान्डेट दिएर सबभन्दा ठुलो पार्टी र त्यसको नेता बन्नुमा अथवा नेपाली जनताले दोस्रो हैसियतमा राखे पनि प्रधानमन्त्री बन्नुमा केही अर्थ रहँदैन जबसम्म हामीलाई विदेशीहरूले बोलाउँदैनन् भन्ने जुन हीन भावना छ त्यसको मात्रै उदाहरण हो यो।
सानो भयो भन्ने खालको मेन्टालिटी।
यसको जियोपोलिटिक्ससँग मलाई सम्बन्ध छ कुनै रूपमा भन्ने लाग्दै लाग्दैन।
अर्को चाहिँ अब अहिले लेखकले पैसा खाएर, विदेशीहरूको पैसा खाएर किताब लेखे, पत्रकारले पैसा खाएर कार्यक्रम बनाए, होइन, कलाकारले पनि टेलिसिरियल पैसा खाएर नै बनाए भन्ने यो भाष्य जबरजस्त छ। मानिसहरूको फेरि आक्रोश पनि देखिएको छ नि, यो के को उपज हो? यो सबैजना चाहिँ यो भाष्यमा रमाइरहेको जस्तो पनि लाग्छ कि अलिकति सामाजिक सञ्जाल हेर्ने हो भने, अथवा के के हो यो?
सब मलाई के लाग्छ भनेदेखि पैसा पक्कै पनि बाहिरबाट आउने पैसाहरू आएको छन्, त्यसले हामीले पनि भन्दै आएको हो, नागरिक समाजदेखि लिएर सञ्चारले लिएका छन्, तर त्यो ट्रान्सपेरेन्ट छैन। सञ्चारले अरूको ट्रान्सपेरेन्सी माग्छ, आफू आफू ट्रान्सपेरेन्ट हुन चाहँदैन नागरिक समाज पनि। तर त्यसलाई हामीले ओभर एक्जिजरेट गर्नु पनि हुँदैन। मैले जस्तो उदाहरणको लागि अमेरिकनहरूले एउटा किताब निकाल्न लगाए, जर्मनहरूले एउटा किताब निकाल्न लगाए, ट्रान्सलेटर खोज्यो, उसले 10 पेज खोज्नलाई कुनै विद्यार्थीहरू, इच्छुक विद्यार्थीहरूलाई ल पेजको 1000 2000 के छ थाहा छैन मलाई, दिएर गऱ्यो भनेदेखि त्यो पैसा खाएको भन्ने कि होइन। तर के हो भनेदेखि जति नेपालमा मैले भने पैसा सामाजिक यो सोसल वेलफेयर काउन्सिल होइन त, त्यहाँबाट के को लागि भनेर पैसा आएको छ ऊ त छ नि त गभर्मेन्टको बढी त्यहाँ हजुर, त्यहाँभन्दा बाहिर केही छ कि छैन, जुन प्रयोजनको लागि भएर आएको छ कि छैन, त्यसका अडिटका त व्यवस्था छ नि, किन भन्दैनन्?
समाज कल्याण परिषद उसले चेक गर्नु पऱ्यो नि, होइन?
एउटा अर्को सञ्चार र नागरिक, म चाहिँ सञ्चारमा विदेशी पैसा आउँदैन भन्ने मान्यता नै राख्छु, किनभनेदेखि हामी एउटा कल्चरल इन्डस्ट्री भएको भएर कल्चरल त्यो मुलुकको केही इन्डिजिनस र फन्डामेन्टल भ्यालुजसँग जोडिने र बाहिरको पैसाहरू कुनै न कुनै स्ट्रिङ लिएर आउँछ भन्ने मान्यता राख्ने भएर म त्यसको विरोधमा छु। तर जसले लिएका छन् उनीहरूले भन्नु सक्नुपर्छ हामीले पैसा लिएको छौँ यो प्रयोजनको लागि, यो प्रयोजनको लागि।
यो प्रयोजनको लागि।
तर के भनेदेखि त्यो एउटा अब एमसिसी आयो, एमसी नेपाली भने एमसिसी आउँदाखेरि स्टेसन बनाउनु पर्यो, तपाईँ नेपाली मजदुरहरू राख्नुभयो, अमेरिकन पैसा त खायो नि, अनि अमेरिकन दलाल भएर तपाईँ त्यो चाहिँ यो बोल्न सक्ने मान्छेहरूले, बोल्ने मान्छेहरूले सोचेर बोल्नुपर्छ। किनभने एउटा मुलुक, समग्र मुलुक र त्यसको आत्मा नै बिकेको छ भन्ने भाष्यले चाहिँ मुलुकको हैसियतलाई गिराउँछ। तर के भने हामी कहाँ कठोर हुन सक्नुपर्छ भनेदेखि यदि त्यस्ता पैसाहरू गोप्य रूपमा आएका छन् जुन हो, मैले अघि भने धर्म परिवर्तनमा पैसा लागेको छ एम्बेसडरहरूले, धर्म भनेको त्यो हाम्रो समाजको अस्तित्वको एउटा एसेन्स हो। मैले कुन धर्म मान्छु मान्दिनँ, तपाईँले कुन धर्म मान्नुहुन्छ मान्नुहुन्न भन्ने छैन, तर म केही पैसाको लागि धर्म बेच्न तयार छु भने मैले जे पनि बेच्न तयार हुन्छु, होइन? र अहिले अर्को मैले भन्ने गरेको त संविधान सभा नेपालीहरूले लेख्दै, संविधान सभामा बहसै भएन, नेपालीहरूले लेख्दै लेखेको होइनन्। हाम्रा सांसदहरू इन्टायर कमिटीलाई मैले त्यो बेला पनि लेखेको छु, फुलबारी रिसोर्टमा गएर 3 दिन प्लेन चार्टर गरेर राखियो विदेशी पैसामा। नेपालीहरूले बनाउनु पर्ने संविधानमा उनीहरूको आतिथ्य र उनीहरूको पैसा, उनीहरूको ट्रेनर अनि हाम्रा नेताहरू मोटाएका छन्।
अब यही संविधान संशोधनका लागि भनेर नै यो वर्तमान सरकार गठन भएको हो भनेर आएछ होइन, कति बुँदे समझदारी पनि गरेका छन् होइन।
साथ
के छ अब यो संविधान हामी आफैले लेख्नका लागि यो मौका हुन सक्छ अथवा यो दलहरूले आफू सत्तामा टिकिरहन फालेको कार्ड मात्रै हो?
यस्तो छ, अरूले लेखिदिएको संविधान तपाईँले इफेक्टिभली संशोधन गर्न सक्नुहुन्न। नेपालीहरूको सहभागिता नै छैन यो संविधान लेखनमा। दुईटा चुनाव भए, दुईटा चुनावले प्रधानमन्त्री को छ बाहिरले तयार गर्ने, चिफ जस्टिसलाई प्रधानमन्त्री बनाउने बाहिरले तयार गर्ने, चुनाव दुई दुई ठाउँबाट हारेको व्यक्तिलाई तपाईँले प्रधानमन्त्री बनाउने त्यो बाहिरले तयार गर्ने, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रमा तपाईँको संलग्नता नै नहुने, बहस नै नहुने, अनि 308वटा प्रोभिजन भएको कन्स्टिट्युसनमा एउटा पनि संशोधन नभइकन तपाईँ हेर्नुहोस् न त्यो संविधान सभाका सांसदहरूको क्षमता, उनीहरूले बनाएको, उनीहरूको नाममा आएको संविधान एउटा पनि संशोधन, त्यति पर्फेक्ट संविधान कहीँ बन्छ? तर हामीलाई के भन्यो, यही नागरिक समाज र सञ्चारले के भन्यो भनेदेखि बहस हुन दिएन। जबकि सञ्चार त बहस त्यहाँ हुनुपर्छ, अनि त्यहाँ नभएपछि त्यो संविधान त काम लाग्दैन, तपाईँले टालटुल।
अब हामीलाई अर्को संविधान चाहियो,
तर ड्यु प्रोसेसबाट, नेपाली जनताको संलग्नताबाट। त्यसो भएर यो दुईवटा। फेरि अर्को के भने तपाईँले संविधान 90% भन्दाले बढीले अनुमोदन गरेको संविधान भएर नेताहरू हामीलाई पढाउँछन्, बहसै नभएको ठाउँमा के हात उठाएर तपाईँले भेडाहरू पालेको हो र त्यहाँ नेपाल
तर हामी एउटै संविधानको नाममा कति दशक सक्ने, कतिपय संसारका मुलुकमा त संविधान नै छैन, मात्र 3 लाइन 4 लाइनका वाक्यहरूबाट देश चलेको छ नि।
हो हो
फेरि हामी चाहिँ संविधानको नाममा पुस्तौँ पुस्तालाई कठिन बाटोबाट कति हिँडाउने?
यस्तो एकदम यस्तो छ। मलाई के लाग्छ भनेदेखि तपाईँले एउटा भाष्य निर्माण गर्नुभयो, यो चरित्र प्रदर्शन गर्नुभयो नेपालमा, के भनेदेखि त्यहाँको सत्ता फेल भएपछि संविधान फेल भयो भन्ने सधैँ त्यही गऱ्यौँ नि हामीले त। 47 सालको संविधान होइन, योभन्दा त रिगरस प्रोसेसबाट गएको थियो, एक्सपर्ट्सहरू इन्भल्भ थिए, सबै पार्टी इन्भल्भ थिए, संविधान संशोधनको गुन्जाइस थियो, तर त्यसलाई तपाईँले संविधान फेल भनेर ल्याउनु भयो र विदेशीहरू 12 बुँदेबाट डिक्टेट गरेको र विदेशी एनजिओहरू, युएनहरू नेपाली बाहेक, नेपाली जनता बाहेक, नेपाली जनतालाई सार्वभौम त भनियो राजाको वैशाख 11 को घोषणाबाट, तर उनीहरूलाई केही ठाउँै दिएन कि। त्यो गर्दाखेरि त्यो संविधान नेपालीहरूले बनाएको होइनन्। नेपाली टेलिभिजनहरूमा वाक्यमा हाम्रो नेताहरू भन्छन् हामीले बनाएको भन्छन्, तर हामीले देखाएको छौँ होइन त्यहाँ कतिवटा। त्यसमा त्यसलाई तपाईँले संशोधन गरेर एउटा फुल फ्लेजेड संविधान ल्याउन पाउनुहुन्न, सक्नुहुन्न, एउटा एक्सेप्टेबल संविधान ल्याउन सक्नुहुन्न एउटा। दोस्रो, तपाईँले दुईटा पार्टी सत्तामा आउन दुईटा पार्टी आए, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष र सत्तामा बस्नुपर्ने पार्टीहरू सँगै आएर उनीहरूको स्वार्थको लागि हामी संविधान संशोधन गर्छौँ भनेको त्यो कन्सेन्सस छैन, कन्सेन्सुअल एप्रोच होइन, त्यो दुईटाको सत्ताको लागि सिँढी हो त्यो।
त्यसमा उनीहरूको कमिटमेन्ट छैन।
आजको दिनमा चाहिँ मलाई कता कता यस्तो पनि लाग्छ, हाम्रा दलहरू पारदर्शी छैनन्, सक्षम छैनन्। उनीहरूको असक्षमता चाहिँ सधैँ यो संविधानको नाम देखाएर चाहिँ टालिने गरेको छ क्या।
हो, एक्ज्याक्टली।
दोष हाम्रो शासन प्रणाली अथवा भनौँ दलहरूको पारदर्शिता नहुनु, दलहरूको क्रेडिबिलिटीमा हो वा संविधानमा हो? संविधानलाई सधैँ दोष देखाएर त आफ्नो असक्षमता छोप्न पाइँदैन नि।
मैले अघि भन्न खोजेको कुरा त्यही हो। मैले अघि भन्न खोजेको कुरा त्यही हो, किनभने हामीले हाम्रो नेताहरू असफल भए, नेताहरू जवाबदेही हुँदै भएनन् संसदप्रति, नेताहरूले आफूले गरेको भ्रष्टाचार र अपराधबाट उन्मुक्ति पाउन आफूलाई त्योभन्दा माथिको ठाउँमा राख्यो भने त्यो डेमोक्रेटिक सिस्टम हुँदैन। र उनीहरूले आफ्नो त्यो फेलियरलाई दोष चाहिँ के भन्छन् लिँदैनन्, संविधानलाई दोष दिन्छन्।
एक्ज्याक्टली।
त्यसबाट यो सत्ता गएपछि संविधान जान्छ, त्यसमा त्यो कष्टै गर्नु पर्दैन उहाँहरूले,
सत्ता र संविधान सधैँ जोडिएको त हुँदैन नि, होइन?
हुँदै हुँदैन। त्यो एकदमै फ्यालेसीको आर्गुमेन्ट हो, किनभने सत्ता फेल हुनसक्छ, प्रधानमन्त्री फेल हुनसक्छ, मन्त्री फेल हुनसक्छ, तर संविधान फेरि पनि राम्रो हुनसक्छ। तर यहाँ के गरिन्छ भनेदेखि एउटा नेताको भ्रष्टाचार लुकाउनलाई अनि त्यहाँबाट तपाईँले स्केपगोट खोज्नुहुन्छ, स्केपगोट खोजेर संविधानलाई दोष दिनुहुन्छ।
हालै मात्र मानिसहरूमा निराशा त छ नै होइन, मानिसहरूमा त्यो आशा सञ्चार गर्न पनि कुनै पनि दलले राजनीतिज्ञले नसकिरहेको समयमा हालै मात्र पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति आएछ, त्यसले नेपाली राजनीति तरङ्गित गरिरहेका छन्। एक थरीले भनिरहेछन् कि अब राजाले आफ्नो स्पेस खोजिरहेछन्, त्यो बिल्कुलै गलत छ, अब हामी गणतन्त्रमा छौँ, त्यो पछाडिको बाटो फर्किनका लागि सम्भव छैन। अर्को थरी भनिरहेछन् अब हाम्रो यो लोकतन्त्र फेल भइसक्यो, राजतन्त्र ल्याउनुपर्छ। लोकतन्त्रको विकल्प राजतन्त्र हो के मान्नुहुन्छ यहाँ,
होइन, लोकतन्त्रको विकल्प राजतन्त्र होइन, तर होइन, त्यो एउटा रेटरिक हो जुन हरेक सुगाले भन्दै आएका छन्।
वा उन्नत लोकतन्त्र हो,
लोकतन्त्रको विकल्प उन्नत र बेटर लोकतन्त्र, त्यो हरेक राजनीतिक सुगा हो।
अझै सुधारिएको लोकतन्त्र हो, के हो त विकल्प?
पहिले त लोकतन्त्र हामीले प्र्याक्टिस गरेका छौँ। हामीले जब लोकतन्त्रै प्र्याक्टिस के छ, हामीले 63 यताकोलाई तपाईँले लोकतन्त्र भन्नुहुन्छ भने हामीले जुडिसियरीको इन्डिपेन्डेन्सलाई खोस्यौँ, खत्तम गरिदियौँ हाम्रो। अनि त्यहाँ हाम्रो एक्जिक्युटिभ जवाबदेही नै भएन। एउटा नेता हामीले सङ्घीयता भन्यौँ, तर सङ्घीयतामा ऱ्याडिकल डिसेन्ट्रलाइजेसनको परिकल्पना गऱ्यौँ, तर एउटा नेता ऊभन्दा सत्ताभन्दा सरकारभन्दा माथि छ, मन्त्रीलाई कानुन नलाग्ने, त्यो त लोकतन्त्र होइन नि। त्यसबाट जुन कुरा तपाईँले प्र्याक्टिसै गर्नुभएको छैन त्यसलाई तपाईँको व्यवहारका आधारमा फेल भयो भन्न पाइँदैन। एउटा अर्को, लोकतन्त्र र संवैधानिक राजतन्त्र भनेको अलग कुरा होइन। लोकतन्त्रमा संवैधानिक राजतन्त्र अटाउँछ, दुनियाँमा बेस्ट डेमोक्रेटिक प्र्याक्टिसहरूमा त्यो कुराहरू छन्। अर्को अब तपाईँले पूर्व राजाको उसको कुरा गर्नुभयो फागुन 7 गतेको सन्देशमा, तपाईँले राजालाई हटाउनलाई कुनै राष्ट्रिय सहमति बनाउनु भएको थियो, हाउसमा डिबेट गर्नुभएको थियो।
साथमा अभिव्यक्ति आयो नि।
तपाईँले वैशाख 11 गते राजाले तिनवटा कुरा हामीले पहिले पनि यो उसमा गरेका छौँ, तीन चारवटा कुराहरू महत्त्वपूर्ण कुराहरू डिस्कसन भएको छ। एउटा, नेपालको सार्वभौम सत्ताका स्रोत नेपाली जनता मात्र हुन्। दोस्रो, अब यो पावर चाहिँ आन्दोलन का नेता गिरिजाप्रसाद कोइरालालाई गर्ने राजाले शपथ गराए, राजाले संविधान प्रतिनिधि सभा बिउताए, होइन, राजाले बिउताए नि, प्रतिनिधि सभा बिउताए। अनि अर्को के भन्यो भनेदेखि अबको संविधान चाहिँ निर्वाचित संविधान सभाले बनाउँछ भनेर राजाले भनेको। त्यही आधारमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने, होइन। त्यही उसमा सुभाष नेम्वाङ तारानाथ राणाभाटलाई विस्थापित गरेर सभामुख हुने। अनि त्यसैले त्यो त्यहाँबाट विश्वासघातको श्रृङ्खला कथित लोकतन्त्रमा सुरु भयो। तपाईँले राज संस्थालाई निलम्बन गर्नुभयो, जबकि प्रस्ताव के पास गर्नुभयो भनेदेखि राज संस्थालाई ट्याक्स नेटमा के अरे राज परिवारका सदस्यलाई ट्याक्स नेटमा पनि ल्याउने, छोरी पनि उत्तराधिकारी हुनु पाउने भन्नुभयो। अनि त्यहाँ माओवादीका मनोनितहरू थपिए, जबकि एउटा प्रतिनिधि सभा संसद भनेको त्यसमा इलेक्ट्रोल कम्पोनेन्ट हुन्छ, तर त्यहाँ माओवादीलाई नोमिनेट गरिसकेपछि 80-82 जना नोमिनेट गरेपछि तपाईँले एउटा के गरिदिनु भयो भनेदेखि आसनबाट अबदेखि नेपाल धर्मनिरपेक्ष हुन्छ भनिदिनु भयो, बहस हुन दिनु भएन, त्यसको व्याख्या गर्नु भएन। त्यहाँबाट अर्को के भनिदिनु भयो, पहिलो संविधान सभाको पहिलो निर्वाचित निर्वाचित संविधान सभाको पहिलो बैठकले मोनार्की फ्याँक्छ भन्ने त्यो अधिकार कसले दियो? तपाईँको दास त थिएन नि त, त्यो त अटोनोमस बडी हुन्थ्यो नि त, होइन र?
ठिक छ, यहाँनिर यस्तै यस्तै अभिव्यक्ति बोकेको अथवा भनौँ राजालाई कुनै न कुनै रूपमा पुनर्स्थापित गराउनुपर्छ, संवैधानिक राजतन्त्रमै आवरणमा होस् वा अरू कुनै भन्ने दललाई त फेरि जनताले अनुमोदन गरेको देखिँदैन नि त।
होइन, अनुमोदन होइन, दललाई अनुमोदन गर्नु नगर्नु एउटा कुरा।
फेरि त्यो फेरि छुट्टै के हो त्यो?
म खालि के भन्छु भनेदेखि बुझेँ
होइन, म एजेन्डाकै कुरा गरिरहेको छु कि तपाईँले भन्नुभएको जस्तै एजेन्डा बोकेको दलप्रति त आम मानिसको त्यो आकर्षण छैन नि त फेरि।
तर यस्तो समाजी यो एजेन्डा बोकेका त जनताहरू छन् नि त, होइन र? एउटा दलको एउटा एजेन्डा हुनसक्छ, अर्को दलको त्योभन्दा फरक एजेन्डा हुनसक्छ।
तर जनताको एजेन्डा पनि काहीँ न काहीँ आधिकारिक रूपमा त प्रस्फुटित हुनु पर्यो, त्यो त दलमै अटाउँछ नि त फेरि।
ती हो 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 ती दलहरू ती ती होइन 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 तपाईँले एउटा कुरा जहिले पनि याद गर्नुपर्छ के भनेदेखि दल भनेको, पार्टी भनेको पार्ट हो, होल होइन।
हामीले त दलीय व्यवस्था रोजेका छौँ नि, होइन र?
सोसाइटी भनेको होल हो। सबैले त इलेक्सनमा पार्टिसिपेट गर्दैन, होइन होइन।
होइन, हामी त फेरि पार्टी सिस्टममा छौँ नि त।
पार्टी सिस्टममा त मलाई त बाध्दैन नि, म पार्टीको मेम्बर नभइकन म नागरिक हुन पाउँदिनँ र पाउँछु नि, होइन?
नागरिक हुन पाउनुहुन्छ, तर तपाईँको विचार चाहिँ पार्टीले बोकेको हुन्छ, त्यो पार्टीले मत पाउँछ र त्यसको आधारमा चल्ने व्यवस्था हामीले त अङ्गीकार गरेका छौँ नि त।
म भोट नदिन पनि सक्छु। हो, यस्तो त्यो एक्ज्याक्टली एकदम होइन, त्यो व्यवस्था हामीले अङ्गीकार गरेका छौँ। तर त्यो व्यवस्था अङ्गीकार गर्दाखेरि त्यसको एजेन्डा लिएर जानेहरू मध्येबाटै हामीले भोट गर्ने हो नि त। त्योभन्दा बाहिर पनि त ठुलो जनताको जमात हुनसक्छ नि। रेफरेन्डम भन्ने विषय त्यसैले राखेका हुन्छ नि, होइन? जनता पार्टीहरू कुनै निश्चित जनताको व्हिपमा चल्लान्, के निश्चित दलको व्हिपमा चल्लान्, तर नागरिकमाथि दलको व्हिप लाग्दैन। र नेपालमा पहिलोचोटि 15 सालदेखि यतातिर आएको उसमा के गरियो भनेदेखि पहिलोचोटि यिनीहरूले फरक एजेन्डा भएकोलाई निषेध गरिदियो। अर्को पनि भनौँ, हामी त एउटा इम्पोर्टेन्ट पोलिटिकल चरणमा पुगेका थियौँ नि त। राजनीतिक चेन्ज चाहिँ शान्ति प्रक्रियामा दुनियाँमा कहीँ हुन्छ शान्ति, द्वन्द्वको एउटा पक्षलाई तपाईँले बाहिर राख्नुहुन्छ अनि त्यहाँबाट आएको आउटकमलाई डेमोक्रेटिक वर्ल्डको बेस्ट डेमोक्रेटिक प्र्याक्टिस, वर्ल्डको बेस्ट संविधान भनेर अनि तपाईँ ब्र्याग गर्नुहुन्छ।
भनेपछि आजको दिनमा नेपाली समाजलाई चाहिएको चाहिँ जनमत सङ्ग्रह हो, त्यो हो हाम्रो समस्याको हलको सूत्र।
त्यो होइन होइन, यस्तो होइन, एउटा प्रिफरेबल त्यो हुन्छ। तर राज संस्थाको हकमा के भन्छ, कतिले के भन्छन् भनेदेखि डेमोक्रेटिक इलेक्सन राज संस्थाको मान्यता त्यो होइन नि। राज संस्था चाहिँ के भने दलभन्दा माथि हामीले हेरौँ न, आलोचना नगरौँ, रामवरण यादवलाई हेरौँ, काङ्ग्रेसभन्दा बाहिर जान सके, विद्यादेवी भण्डारीलाई हेरौँ, एमालेभन्दा बाहिर जान सक्नुभयो। उहाँहरूले आफ्नो पार्टीका नेतृत्वमा भएका गभर्मेन्टले गरेको करप्सन र मुलुकप्रति गरेका गद्दारीहरूको बारेमा आवाज उठाउन सक्नुभयो, तर उहाँहरू सक्रिय नै हुनुहुन्छ नि त राजनीतिमा। त्यसो भएर त्यो परिकल्पना हो, त्यो परिकल्पना ठिक छ कि छैन भने बहस त गर्न पाउनु पऱ्यो नि त, सदनमा बहस गर्नु पऱ्यो
दलभन्दा माथिको हामीलाई एउटा फिगर चाहियो होइन, जसले समग्र मुलुकको अभिभावकत्व ग्रहण गर्न सकोस् भन्ने तपाईँको आशय। तर फेरि राजतन्त्र पनि हामीले नदेखेको त होइन। फेरि तपाईँले भने जस्तै त्यो फादर फिगर, अभिभावक त फेरि सधैँ त्यो दलभन्दा तल अथवा दलसम्म पनि नआइपुगेको माथिकै घेरामा रमाएको त हामीले बिर्सा छैनौँ नि त फेरि।
होइन। यस्तो मलाई त्यसमा हेर्ने दृष्टिकोण फरक हुन्छ। हामीले माघ 19 गते पछिको पनि हेऱ्यौँ भनेदेखि थुप्रै कुरालाई हामीले क्रिटिसाइज गरेका छौँ, होइन? राजाले पावर लिनु नै गल्ती हो भने मैले त त्यो भनेको छु। शाही आयोगको गठन हामीले मैले म अरूको कुरा गर्दिनँ, नेपालका मिडियाले के के गरे त्यसमा नजाउँ, होइन? र कुन मिडियाले हिजो के गरेका थियो र आज के गरेका छन् त्यसमा पनि अब रेकर्डको कुरा हो। हामीले गल्ती भन्यौँ, सर्वोच्चले शाही आयोगलाई असंवैधानिक भन्यो, राजाले स्वीकार गर्यो नि त। संविधान अहिलेको नेताहरूले के भनेका छन्, अहिलेको प्रधानमन्त्रीहरूले, तिमीहरू आफ्नो करियर हेर, अनि त्यो ब्ल्याकमेल, इम्पिचमेन्टको ब्ल्याकमेल गरेका छन्। मैले अघि भने लोकतन्त्र भनेको तपाईँले जुडिसरीको इन्डिपेन्डेन्स खोज्नुभयो, त्यो लोकतन्त्र मलाई चाहिँदैन। र जहाँ तपाईँले चुनावको कुरा गर्नु नि, चुनावको कुरा गर्दाखेरि प्रिफरेन्सको हो, म यो पार्टीलाई यो नेतालाई योभन्दा बढी प्रिफर गर्छु भएर। अहिले हेर्दाखेरि तपाईँले कस्तो देख्नुहुन्छ? एउटा अर्को राष्ट्रको विद्या भण्डारीले नागरिकता सम्बन्धी विधेयक रोक्नुभयो, रामचन्द्र पौडेल भएको भोलिपल्ट प्रचण्ड इन्डिया जान लागेको थियो प्रधानमन्त्री भएर, बोलाएर साइन गरेर पठाउनु भयो। किर्ते नेपालको राष्ट्रपतिले, राष्ट्राध्यक्षले यी कुराहरू तपाईँले कम्पेयर गर्न सक्नु पर्यो कि त्यसो होइन। बहस गरौँ नि त। राजाले पनि ज्ञानेन्द्र शाहको अस्तिको आएको भएमा म राजा हुन्छु त भनेको छैन नि।
उनले त्यसको आशय त्यो हुनसक्छ, तर के भनेदेखि मैले जुन विश्वासका साथ छोडेँ, मैले त्याग गरेँ होइन, त्यो मेरो कमजोरी थिएन, मुलुकमा शान्ति प्रगति होस् भन्ने मेरो चाहना थियो, नेताहरूले त्यो गरेनन् एउटा। अनि अर्को राष्ट्रको सुरक्षा अस्तित्वलाई यस्तो गर्नु सुनिश्चित गर्नलाई पनि त्यो उनले उठाउनु पर्ने त पाउने त अधिकार हो र त्यो नउठाउनु उनको अयोग्यता हुन्छ, किनभने राज संस्थाको प्रतिनिधि भइसकेको मान्छेले यो अवस्था यो विषय नउठाउनु त्यो उनको अयोग्यता अहिले साबित हुन्छ।
ठिक छ, यहाँनिर नि जस्तो रामवरण यादव, विद्या भण्डारी, रामचन्द्र पौडेल, ज्ञानेन्द्र शाह हामीलाई किन चाहियो, हामीलाई बलियो कार्यकारी प्रधानमन्त्री भए पुग्दैन भन्ने प्रश्नको जवाफ चाहिँ तपाईँ कसरी दिनुहुन्छ?
यस्तो छ, हामीले त हाम्रा अनुहारहरू हेर्ने हो नि त, यही के अहिलेका प्रधानमन्त्री कमजोर छौँ, कार्यकारी नभने पनि अहिलेका प्रधानमन्त्री कमजोर छन्। मैले भने नि ऱ्याडिकल डिसेन्ट्रलाइजेसन कुरा गर्नुहुन्छ, तर एउटा निर्णयमा एउटा प्रधानमन्त्रीले जे पनि गर्न सक्छ। त्यसो भएर संसदलाई उसले बाइपास गर्न सक्छ। संसद अस्तित्वमा छ। अहिले के भन्छन् भनेदेखि मान्छेहरूले कसै कसैले हिजो मात्रै कसले भनेको छ यो सार्वभौम कुरा संसद तर संसद असान्दर्भिक, म चाहिँ संसदलाई हाम्रा नेताहरूले यो व्यवस्थामा असान्दर्भिक बनाइएको छ भन्छु। कतिपय कुराहरू लोक महत्त्वको कुरा, सार्वभौम सत्तासँग सरोकार राख्ने विषयहरू संसदमा बहस भएको छ नि त, भएको छैन नि।
तर हामीले त बहसका लागि दबाब दिने होला होइन?
होइन, दबाब कसले दिने?
सांसद भने फेरि हाम्रै मत बोकेर संसद भवनमा प्रवेश गरेका छन्, उनीहरूलाई उत्तरदायी बनाउने होला। महत्त्वपूर्ण छलफलहरू चाहिँ संसदमै हुनुपर्छ, दलहरूका कोठे बैठकबाट होइन, व्हिप जारी हुनुहुन्न भन्ने होला नि त।
कति वेट गर्ने बुझेँ, कति होइन। हामीले यो कुरा समाज तपाईँले हेर्नुभयो भनेदेखि मैले पटक पटक भने त्यो बेला पनि बिउताईको संसद त रबर स्टाम्प बनाइएको थियो। इन्डियन एम्बेसीमा गएर सङ्घीयताको ऊ हुन्छ, बालुवाटारमा 4-5वटा नेताहरू हारेका नहारेका नेताहरू त्यहाँ जम्मा हुन्छन्, अनि त्यहाँबाट संसदबाट पास गराइन्छ भने त्यो संसद मलाई चाहिएन। त्यो संसद संसद होइन कि संसदको जुन हामी गरिमा, प्रभाव र जनताको हाइएस्ट रिप्रेजेन्टेटिभ बडीको रूपमा त्यसले जुन हैसियत पाउनुपर्ने हो त्यसलाई दिएन। त्यो त नेताहरूले खोसे नि, जनतालाई सार्वभौम सत्ता सम्पन्नको स्रोत मान्ने, उनीहरूले चुनेको सांसदहरू पनि भेडा हुन तयार, नेताहरूको दास हुन तयार।
तपाईँले भन्नुभएका विषयहरूमा म आंशिक सहमति राख्दै यी व्यथितिहरू छन्, यी व्यथिति हल हुनुपर्छ भन्ने त म मान्छु। तर फेरि म एउटा मानिस संसद कार्यकारी प्रधानमन्त्रीभन्दा माथि आएपछि तमाम समस्या हल हुन्छन् भन्ने चाहिँ म मान्न तयार छैन। जस्तो अस्ति राजा भन्ने शब्द कोशीको संसदीय अभिलेखबाट हटाइयो होइन।
हो, एक्ज्याक्टली त्यही भने।
अब अहिले यहाँले हेर्ने हो भने राजाको नाममा राजनीति गर्ने चाहिँ धेरै छन् के, मानिसहरू पनि छन्, दलहरू पनि खुलेका छन् होइन। राजा आउने नआउने त्यो आवश्यकताले तय गर्ने हो अथवा राजाको इच्छाले तय गर्ने हो, त्यसको वैधानिक बाटो हुन्छ होला नि त। यहाँ त राजनीति मात्रै बढी भयो कि
हो, वैधानिक बाटो। त्यसैले मैले अघि संसदको मैले त त्यो बेला मेरै कुरा गर्नुहुन्छ भनेदेखि म्याद गुज्रिसकेको र विघटनलाई सर्वोच्च अदालतले वैधानिक ठहराइसकेको संसदको पुनर्गठन राजाबाट नै गल्ती थियो। मैले त्यो बेला पनि मेरो मान्यता कि आवश्यक थियो भने क्याबिनेट गिरिजाप्रसादलाई मन्त्री बनाए, प्रधानमन्त्री बनाएपछि त्यसको सिफारिसमा राजाले गर्न सक्थे। तर तपाईँहरूले राजाबाट त्यो इलेक्सन, मैले भने नि इलेक्ट्रल कम्पोनेन्ट हुन्छ, जनताबाट निर्वाचित संसदलाई मनोनित संसद गर्नुभयो र तपाईँले राजामाथि धोका, मतलब
त्यो कोर्सबाट त धेरै अगाडि आइसक्यौँ नि त हामी मानौ।
धेरै धेरै अन्त जब तपाईँको विचलन त्यहाँबाट त्यो लेभलको विचलनबाट राजनीति सुरु हुन्छ, त्यहाँ डेमोक्रेसी फस्टाउनै सक्दैन कि एउटा। अनि अर्को तपाईँले आन्तरिक राजनीति बाहिरीलाई 12 बुँदेमा तपाईँले यहाँ विशेष दूत पठाउनु भयो, विशेष दूत राजाको कुरा भयो, राजा त्यसलाई स्वागत गरे उता मनमोहन सिंह प्रधानमन्त्रीले। त्यहाँबाट उनको विदेश सचिव आएर के भन्छ भनेदेखि हामी नेपाली जनताले जे चाहन्छन् त्यही मात्रै गर्छौँ भनेर नेपाली जनताको प्रतिनिधि उनले कसलाई बोल्न लगाए? बाबुराम भट्टराईलाई। उनले के भन्यो भनेदेखि नेपालमा कुनै पनि किसिमको राजतन्त्र हुँदैन, अनि त्यो चाहिँ नेपाली जनताको आवाज मानेर यसरी नेपाली आन्तरिक राजनीतिमाथि कुठाराघात भएको म त एक्सेप्ट गर्दिनँ त्यसलाई। म पनि एउटा नागरिक हो, म एक्सेप्ट गर्दिनँ। हाम्रो नेताहरूले सत्ताको लागि गर्लान्, तर यो कुराहरू रिभ्यू गर्न नसक्नु उनीहरूको कायरता र कम्प्रोमाइज हो।
अब यो रिभ्यू गर्ने चाहिँ एउटा आधिकारिक बाटो चाहिँ तपाईँले अघि रेफरेन्डम भन्नुभयो होइन, जनमत सङ्ग्रह भन्नुभयो,
होइन, रेफरेन्डम त मैले भने राज संस्थाको आवश्यकताबारे छलफल गर्ने हो भने त्यो पनि एउटा हो, तर के भने रेफरेन्डमबाट हटाइएको पनि थिएन र राज संस्था नेताहरूले यो 12 बुँदेका नेताहरूले खास गरेर समीक्षा गरेर हामीले राजनीतिक स्थायित्व, डेमोक्रेटिक कन्सोलिडेसन, पिस र आर्थिक समृद्धि जुन लक्ष्य चुनेका थियौँ त्यो लक्ष्य पुरा गर्न सकेन, रिभ्यू गरौँ भनेर उनीहरूले रिभ्यू गर्यो भनेदेखि त्यो एउटा तरिका हुन्छ। किनभने एउटा संस्था जसको परिकल्पना गरिएको छ अभिभावकीय संस्था भएर त्यसलाई विभाजनको विषय नबनाउँदा राम्रो हुन्छ, त्यसको मोरल हैसियत ठुलो छ।
ठिक छ। यहाँनिर नि यो राजतन्त्रलाई चाहिँ आफू अनुकूल व्याख्या गर्ने पनि देखिएको छ कि because पुराना दलहरूप्रति वितृष्णा छ, आक्रोश छ भने राजतन्त्रको पक्षधर भए जस्तो पनि गरिन्छ होइन।
हजुर छन् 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 हजुर हजुर
त्यो दलहरू अब यो अहिले चाहिँ पुराना दलहरूप्रतिको नैराश्यता चाहिँ नयाँ दलप्रति होइन आकर्षणमा साटिएको जस्तो पनि देखिएको छ।
हो हो हजुर
यो राजतन्त्र र गणतन्त्र पनि त्यस्तै देखिएको छ। तर यो बिचमा त फेरि लाइक राजा आफैले पनि केही भन्नु पर्यो होला नि त होइन, उहाँको सक्रियता, उहाँको इच्छा अथवा उहाँ आउने वैधानिक बाटो त उहाँले तय गर्ने होला नि त, बाहिरबाट बढी राजनीति गरेर त्यो सम्भव छ त?
हो, होइन होइन, जनताले तय गर्ने हो। उहाँले त्यो बेला छोड्दाखेरि पनि के भन्नुभएको थियो भनेदेखि म नेपाली जनताले जुन हैसियतमा राख्छन् त्यो हैसियतमा बस्छु भने हो नि त, होइन। विदेश जान नचाहेको मुलुक दुनियाँमा कहीँ छ त डिथ्रोन किङ त्यो मुलुकमा बसेको इक्जाम्पल छ, छैन नि। त्यसो भएर हामीले केही मौलिक पक्षहरूलाई इग्नोर गर्न हुँदैन। र अर्को कुरा के भनेदेखि तपाईँले भन्नु पुराना दल राजा फर्क कमल थापा भनौँ, राजेन्द्र लिङ्गदेन भनौँ, धवल
तर फेरि इतिहास हेर्ने हो भने त राजाहरूप्रति अत्यन्तै निर्मम व्यवहार गरिएको, क्रूर व्यवहार गरिएको पनि इतिहास छ नि त फेरि होइन।
हजुर नेपालमा बाहिर त्यो पनि हामीले हो एक्ज्याक्टली मैले त्यसैले भने केही मौलिक पक्ष हो, त्यो मौलिक पक्ष र त्यो नेपालको जुन सुसंस्कृत एउटा परम्परा छ त्यसलाई पनि तपाईँले ख्यालमा राखेर निर्णय लिन सक्नुहुन्छ नि त, होइन।
नेपाल बाहिरको कुरा गरेको मैले, जसरी तपाईँ भन्नु भएको छ नि त, हामीले त त्यो गरेनौँ नि त।
मैले खालि के भने जनतालाई तपाईँले सार्वभौम भन्नुभयो, तर जनतालाई उपेक्षा गरेर अरूले लेखिदिएको एउटा एजेन्डा अन्तर्गत तपाईँ जानुभयो कि 12 बजी, त्यति हो।
ठिक छ। अब आजको यो अलिक वर्तमान पोलिटिक्सको कुरा गरौँ होइन, कङ्ग्रेस एमालेको सरकार छ, तपाईँलाई के लाग्छ यो सरकारको यसो प्राथमिकता हेर्ने हो भने बरालिएको हो कि जस्तो पनि लाग्छ?
हजुर
कुलमान घिसिङलाई हटाउने भन्ने विषयले चाहिँ दिनौँ चर्चा पाइरहेको छ, तर अघि नै हामीले कुरा गऱ्यौँ अब वैदेशिक सहायताहरू रोकिएपछि हामीले अङ्गीकार गर्ने बाटो कस्तो हुने भन्नेमा बहस खासै छैन। यो सरकारको अहिलेसम्मको कार्यावधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो, अब कसरी भन्नुहोस् न, तपाईँले भनिहाल्नुभयो अलिकति गर्दाखेरि कहाँ कसरी मूल्याङ्कन गर्ने। अब 4 वर्ष अगाडि, 3 वर्ष अगाडि शेरबहादुर देउवाले मुद्दा हाले, प्रधानमन्त्री केपी ओलीले चाहिँ असंवैधानिक तरिकाबाट संसद विघटन गरेर जुन पदमा उनको हक छैन, संविधानले दिँदैन, त्यो पद खोसिराखेका छन्, ओगटेका छन्, अप्रोप्रिएट गरेका छन् भनेर मुद्दा हाले, मुद्दा जिते, प्रधानमन्त्री भए।
संसद विघटन,
अब आज उनको स्वार्थको लागि मैले यही डेमोक्रेसीमा पिपुलको स्वार्थ र मुलुकको समृद्धिको प्रधानता हुन्छ। हामीले अहिले लोकतन्त्रका नाममा अभ्यास गरेको सिस्टममा दुईटा नेताहरूको स्वार्थ सर्वोच्च हुन्छ, त्यो डेमोक्रेसी लोकतन्त्र होइन कि। त्यसो हामी लोकतन्त्रलाई फेल नभनौँ, होइन, असफल भएको नभनौँ, तर लोकतन्त्रका गरेकै छैन, एकदम गरेका छैनौँ।
लोकतन्त्र हामीले अभ्यासै गरेका छैनौँ भन्नुभयो।
सपोज जहाँ सुप्रिम कोर्टका चिफ जस्टिसलाई प्रधानमन्त्रीले धम्क्याउँछ, जहाँ 2-3टा इम्पिचमेन्ट 5 वर्षको बिचमा लाग्छ र त्यसलाई लजिकल कन्क्लुजनमा पुर्याइँदैन, त्यो ब्ल्याकमेल, एक्जिक्युटिभले गर्ने ब्ल्याकमेलको जुन अभ्यास हो त्यसलाई तपाईँले लोकतन्त्र नभन्नुहोस्, हामीले भन्नु हुँदैन।
यही यो सरकारकै काम कारबाहीको कुरा गरिरहँदा भर्खरै मात्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा प्रतिवेदन निकाल्यो होइन, 12 जना मन्त्रीको त 35 भन्दा कम अङ्क छ भन्ने खालको तथ्याङ्क आयो। अधिकांश मन्त्रालयको अर्धवार्षिक नतिजा कमजोर छ, त्यो प्रधानमन्त्री कार्यालयले नै निकालेको। यसमा चाहिँ रिभ्यू गर्ने अथवा यो कम्ती गम्भीर विषय हो। म चाहिँ सरकारको यो प्राथमिकता हेरिरहेको थिएँ कि सरकारका प्राथमिकताहरू अब गाली गलौजमै सीमित छ, कतिपय कुलमान घिसिङ हटाउनु पर्यो भन्ने त्यो रेटोरिक त छँदैछ, तर यो आफैले निकालेको तथ्याङ्कलाई रिभ्यू गर्ने अथवा मन्त्रीहरूको कार्य पर्फर्मेन्स किन राम्रो भएन भनेर प्रश्न गर्ने त्यस्तो कल्चरहरू चाहिँ पहिला चाहिँ अलिकति सुनिन्थ्यो, यो झनै कमजोर भएको किन होला?
होइन, यिनीहरूले देखाउने एउटा, म अरुण शौरीको एउटा इन्टरभ्यू हेर्दै थिएँ मैले इन्डियामा, एउटा वर्ड युज गरेको छन्, मलाई एकदम लाग्यो कि एउटा डेमोन्स्ट्रेटिभ डेमोक्रेसी है, त्यसको लागि यिनीहरूले जाँच लिए होइन, जाँच लिए, जाँचमा फेल भए, त फेल भएपछि कारवाही गर्न नसक्ने, त्यसले गर्दाखेरि एउटा कि त प्रधानमन्त्री फेलियरसँग कम्प्रोमाइज गरेर आफ्नो वर्चस्व स्थापित गर्ने व्यक्ति हुन् कि उनी जनतालाई धोका दिँदैछन्।
नमस्कार।
अर्को र मन्त्रीको मण्डलमा कस्ता, मन्त्री परिषदमा कस्ता व्यक्तिहरूलाई प्याक गराएछ। एउटा तपाईँ त्यही विषयको व्यापार गर्दै हुनुहुन्छ भने त तपाईँलाई त्यही विषयको मन्त्रालय दिन्छ। एउटा व्यक्ति होटल चलाउँछ, लस उ गरिरहेको छ, अनि उसलाई ऊर्जा मन्त्रालय दिइरहेको छ, ऊर्जाको व्यापार गर्छ, नेपालका नदी नालाहरू ऊ स्वेच्छाले बेच्छ व्यापारीहरूलाई। र कुलमान घिसिङ, जुन कुलमान घिसिङलाई आलोचना गर्ने थुप्रैका ऊ होलान्, तर जसलाई अहिले उपभोक्ता होइन, जसलाई हटाइसक्या हो, सुप्रिम कोर्टको स्टे अर्डर पाएर बसेको छ, र उसलाई चाहिँ इफिसियन्ट र पर्फर्मिङ मान्छे भएर जनताले भनेका छन्, उपभोक्ताहरूले भनेका छन्, तर त्यसले प्रधानमन्त्रीको आदेश मान्दैन अनि ऊर्जा मन्त्रीको आदेश मान्दैन, उसलाई हटाउनु चाहिँ गभर्मेन्टको प्रायोरिटी बनाएको छ।
हटाइहाल्ने चाहिँ सरकारको प्राथमिकतामा पर्नु पर्थेन भन्ने विषय भयो स्टेले। अब
अब यस्तो किसिमको गभर्मेन्ट। र अर्को कुरा म भन्छु, तपाईँले ओलीको एउटा राम्रो कुरा गर्नु, ओली तर्क कुतर्कमा माहिर छन्, भ्यू टावरले कतिजनालाई इम्प्लोइमेन्ट दियो, कति ट्रेड बढ्यो, सबै भन्छन् उनले। तर कुरा के हो भनेदेखि आजसम्म कतिपय त्यस्ता व्यापारहरू छन् सरकार इन्भल्भ भएको ठेक्कापट्टा, जहाँ उनले गरिबलाई साथ दिएका छन्। गरिब र बिल्डर्सहरूको बिचमा एउटा क्लास भयो इन्ट्रेस्टको, कुनले कसलाई साथ दिएका छन्, कतिवटा घरानाले साथ दिएका छन्। भन्न त उनले एक पेट खाने हो, मलाई किन चाहियो पैसा बाहिर लानु भन्छन्, तर के उनले आफ्नै अभिव्यक्तिको कसीमा जनतालाई फेस गर्न सक्छन्, नागरिक समाजसँग वान टु वान डायलग गर्न सक्छन्? नागरिक समाज भने मैले एमालेसँग जोडिएको उनको वफादार नागरिक समाज भई भने होइन, त्यो प्रब्लम छ नि। त्यसो भएर यसैलाई हामीले लोकतन्त्र चाहिँ नभनौँ, जवाबदेही बनाऔँ। यी नेताहरूलाई हामीले जवाबदेहिताको कसीमा ल्यायौँ भनेदेखि 20 वर्ष अगाडि गल्ती पनि सुध्रिन्छ।
नेतालाई जवाफदेहिताको कसीमा ल्याउने त फेरि निर्वाचन पनि होला होइन एउटा, तर त्यो निर्वाचनले पनि काम गरेको त देखिँदैन नि त।
एउटा
फेरि हामी यिनै पात्रलाई बारम्बार मत दिएर शीर्ष स्थानमा राखिराखेका छौँ।
होइन,
फेरि त्यो के हो हाम्रो नेपाली समाजको
त्यो त हो होइन, त्यो यस्तो हो, त्यो त जनताले उम्मेदवारहरू मध्येबाटै छान्ने हो, लेसर इभिल भएर भन्छन् होइन। तर कुरा के भने तपाईँले अब डिस्क्वालिफाई गर्ने बाटो पनि राखिदिनु भएन।
कम खराब, खराबको सूचीबाटै कम खराब भन्नुभयो।
तपाईँले अदालतले अपराधी ठहर गरेका व्यक्तिहरूलाई छोड्दै मन्त्री बनाउने उनीसँग पोलिटिकल डिल गर्न थाल्नुभयो। अब भन्दाखेरि राम्रो लाग्दैन, ओली आफै सुप्रिम कोर्टबाट मर्डरमा कन्भिक्ट डिक्लेयर गरेका व्यक्ति हो नि त, दुनियाँमा त कहीँ पनि लड्न पाउँदैन। नेपालको उदार डेमोक्रेसी, उनको केसमा त उनी होइन भन्छन्, राजा वीरेन्द्रले एमनेस्टी दिएको भएर भयो नि त। यी थुप्रै विकृतिहरू छन्, तर त्यो भनेको त सबै हत्या गर्ने छुट राजनीति दिनुहुन्छ भनेको होइन नि।
यही बिचमा नयाँ दलहरूप्रति मानिसको व्यापक आशा थियो, नयाँ दल पनि अलमोस्ट अहिले त मौन नै छ। त्यो मौनतालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अहिले यस्तो छ, तपाईँहरूले रास्वपाको कुरा गर्नुभयो, पक्कै पनि एउटा विकल्पको रूपमा देखा परेको आशा जगाएको केही हदसम्म पार्टी पनि हो, तर त्यसका नेता आफै पनि मलाई लाग्छ उनको अपराध को छानबिनभन्दा उसलाई हैरान गर्ने हिसाबले सरकार अगाडि बढिरहेको छ। तर त्यसले एउटा पोजिटिभ मेसेज चाहिँ दिन सक्छ। त्यो के हो भनेदेखि उप प्रधानमन्त्रीमाथि भ्रष्टाचारको आरोप लाग्छ भने यी सबै प्रधानमन्त्रीमाथि पनि लाग्छ, स्पष्ट आधार छन्। त्यो बाटो चाहिँ खोलेको छ, त्यसमा ओली, शेरबहादुर सबै पर्छन्। अर्को तर त्यो पार्टीले जस्तै युएसएड, हुन त ट्रम्पको बारेमा केही उसले बोल्न थालेका छन् अहिले, तर त्यो पार्टीले पनि युएसएडबाट आएका भ्रष्टाचार आएका व्यथितिमा जुन अमेरिकन राष्ट्रपतिले भ्रष्टाचार भएको, अनियमितता भएको, that's a fraud भनेका छन् होइन, एमसिसीको कुरा गरेका छन्, त्यसमा उनीहरूले केही बोलेका छैनन्। त्यसो भए जब तपाईँ सेलेक्टिभ हुनुहुन्छ मुलुकको इन्ट्रेस्टका विषयहरूमा, जब तपाईँ सिलेक्टिभ हुनुहुन्छ र मेरो स्वार्थलाई कहाँबाट आघात हुन्छ, मैले बोल्दाखेरि के फरक पर्छ भनेर द्वैत मान्यता राख्नुहुन्छ, साइलेन्सको र आउटस्पोकननेसको, त्यहाँनिर प्रब्लम हुन्छ। रास्वपा त्यहाँ चुकिरहेको छ। यो वास्तवमा अरूलाई भन्दा नि सुमना अथवा स्वर्णिम वाग्ले जस्तालाई च्यालेन्ज हो।
कठिन समयमा तपाईँ कहाँनिर उभिनुभयो भनेर त त्यसले अर्थ राख्छ नि, ठुलो अर्थ राख्छ।
हो, तपाईँलाई डेमोक्रेसी चाहिने, तपाईँलाई प्रोसेस नचाहिने, तपाईँलाई मुलुक चाहिने, तपाईँलाई वैदेशिक हस्तक्षेपको, आन्तरिक राजनीतिमा वैदेशिक हस्तक्षेपको बारेमा बोल्न कठिन हुने, त्यो डेमोक्रेसी होइन। त्यो नेपाली हुनुमा त्यसमा गर्व गर्न सकिँदैन।
आफूलाई अनुकूल हुने र सुविधा हुने भाष्य मात्रै निर्माण गरेर त भएन।
हजुर
यो फरेन एडकै कुरा गरिरहँदा नि त्यो युएस एड मार्फत भनौँ अथवा अरू कुनै माध्यमबाट आएको अधिकांश पैसा फेरि यसो हेर्ने हो भने अहिले चाहिँ अब लेखकलाई पत्रकारलाई गाली गर्न सजिलो भएको छ।
हजुर
दलहरूको सुदृढीकरण होइन, दलहरूको आन्तरिक लोकतन्त्र बलियो बनाउन, निर्वाचन प्रणाली बलियो बनाउनका लागि, दलहरूमा महिला सहभागिता बढाउनका लागि भनेर फेरि घुमिफेरि त त्यही दलमै पैसा गएको जस्तो पनि देखिन्छ नि होइन?
हो, सोधे हो, ठुलो एकदम महिला हो, एकदम होइन।
यो त दलहरूले पनि बोल्नु पऱ्यो नि त यो विषयमा।
यस्तो छ, महिला ककस भन्यो, मैले कसरी डिफर्म गरिदिएको छ पार्टी सिस्टमलाई। महिला ककस भनेपछि 5वटा पार्टीका महिलाहरू आए, मैले महिलाको मात्रै भने होइन, पुरुषहरूको पनि अरू पनि डिफ्रेन्ट इन्ट्रेस्ट।
अरू पनि छ।
महिला ककस भनेपछि उनीहरूलाई पार्टीको व्हिपभन्दा माथि भइदिए, अनि त्यसले त नेपालको एक्जिस्टिङ पार्टी स्ट्रक्चरलाई त प्रभावित गर्यो नि त। त्यसो यसरी यसका बेनिफिसियरीहरू चाहिँ चुप लाएर बस्छन्।
ठुलो बेनिफिसियरी त अहिले दल देखियो नि त, दलहरूका तर्फबाट पनि अभिव्यक्ति आउनु पर्यो नि त होइन?
दलदेखि एकदम मैले अघि भने संविधान लेखनमा तपाईँले संविधान सभामा गर्नु भएन, पोखराको होटलमा गर्नुभयो, चितवनको होटलमा गर्नुभयो, त्यहाँ त्यही व्यक्तिहरू जान्छन्, तिनीहरूले नै गरेर अनि उनीहरू चाहिँ त्यो के भने नेपाली जनताका समर्थक भन्दा पनि दाताहरूका एजेन्ट जस्ता भइदिए कि उनीहरूले दिएको एजेन्डा। अनि हेर्नुहोस्, राइट चाहिँ राइट भन्ने एउटा यस्तो विषय हो जहाँ एउटा जनताले त्यो राइट पायो भने छोड्दैन। नेपालमा राइट्सहरूको यति ओभरडोज छ, स्टेटले त्यो राइट्सहरू दिने भने ब्लिड गर्छ उसको कफर। र त्यस्तो किसिमका राइट्सहरू हामीलाई दिएको छ, उचालिएको छ। मतलब अब अमेरिकनहरूले त्यो सपोर्ट विथड्र गर्यो भने मैले हेर्न के चाहन्छु, म चाहन्छु जेन्युनली जसले आफ्नो आस्थाका अनुसार ती विषयलाई लिएर अधिकारको लडाइँ लडेका छन् उनीहरू लड्नुपर्छ।
कन्टिन्यू हुन्छ कि हुँदैन अब भनेर।
किन होइन, प्रतिबद्धता भनेको आफ्नो अधिकारको प्रतिबद्धता मुलुकभित्र हुनुपर्छ कि मुलुकभित्र हुनुपर्छ। तपाईँले एथनिक फेडरलिजमको नि कुरा गर्नुभयो, 125वटा एथनिक ग्रुप भएको बेलामा तपाईँ एथनिक फेडरलिजमको कुरा गर्नुहुन्छ। इम्पावरमेन्ट अलग हो, अन्डर प्रिभिलेजहरूलाई, पछाडिकाहरूलाई, उनीहरूप्रति पोजिटिभ डिस्क्रिमिनेसनको लागि त विदेशी एड चाहिँदैन नि। तपाईँले सङ्घीयतालाई बचाउनको लागि विदेशी ऋण लिनुभएको छ, वैदेशिक, त्यो संविधान त नेपालको हिसाबले हरेक 10 वर्षमा संविधान जानी गरिरहेको छ। त्यो संविधानको एउटा कम्पोनेन्टको लागि दिनुहुन्छ कि पोलिसी प्रोग्रामको लागि दिनुहुन्छ? यहाँनिर गडबड छ कि। अनि अब के भने
अब वैदेशिक सहायता कमजोर भएपछि हाम्रो सङ्घीयता खतरामा पर्छ,
होइन, सङ्घीयता र यो संविधान त छँदै छैन, हेर्नुहोस् कार्यान्वयन नै भएको छैन। सङ्घीयता छ, त्यहाँ मुख्यमन्त्रीहरू छन् होइन, तर अहिलेसम्म हामीले केन्द्रको, प्रदेशहरूको, लोकल बडिजको अधिकार क्षेत्र र सीमा निर्धारण गर्न सकेका छैनौँ। राज्यको ढुकुटीबाट 40,000 राजनीतिक इम्प्लोइजहरू, राजनीतिक दलका इम्प्लोइजहरूलाई पालिएको छ। त्यो धान्न सक्छ मुलुकले, धान्न सक्छ तपाईँले होइन।
स्वायत्त हुन सकेका छैनन्।
सङ्घीयता जस्तो पहिला थियो नि त, तपाईँले लोकल बडिजलाई इम्पावर गरिदिनुहुन्थ्यो, लोकल निड्स र डेभलपमेन्टको विषय त्यहाँ दिनुभएको थियो। अहिले त पोलिटिकल भयो। अनि तपाईँ सङ्घीयता भन्नुहुन्छ, प्रधानमन्त्री गएर त्यहाँ के अरे प्रान्तका एसेम्ब्लीहरूमा प्रवेश गरेर भाषण दिने, त्यो कहीँ पनि हुँदैन। अब प्रधानमन्त्रीको तर्क चाहिँ के हुन्छ भने कहाँ लेखा छ संविधानले, कहाँ रोकेको छ भन्नुहुन्छ कि, त्यो अलग हो। तपाईँ त्यसको हेड होइन कि, तर त्यसबाट त्यो सङ्घीयता भनेको दलको एउटा सानो कम्पोनेन्ट, सत्तामा भएको दलको एक्सटेन्सन जस्तो भइदियो।
अबको अगाडिको बाटो झनै कठिन देख्नु भएको छ अथवा यतिकै यो चलि नै रहन्छ ढुलमुलमा?
होइन, मेरो होइन चलिँदै त रहँदैन यो चल्नु। उही अमिताभ बच्चनको डाइलग ये जिना भी जिना है लल्लु भने जस्तै अब एकदम सहज पनि छ। यदि म त बाह्र बुँदेकै नेताहरू भन्छु, प्यादाहरू भन्छु, तिनीहरूले आएर आफ्नो, हामीले 7जना जिउँदैछन् है, 8जना सिग्नेटरीमा गिरिजाप्रसाद बाहेक अरू सबै जिउँदा छन्। गिरिजाप्रसादको कोइरालाको उत्तराधिकारी हुनुहुन्छ शेरबहादुर देउवा, उहाँहरू बसेर हामीले यो लक्ष्य स्थापित गरेर आएको हो, भएन रिभ्यू गऱ्यौँ भन्यो भनेदेखि एकदमै सजिलो छ होइन। तर डेमोक्रेसीमा गल्ती गरे हामीले र हामी यसलाई रिभ्यू गरौँ भन्ने नेताहरू नेपालमा जन्म्या जस्तो लाग्दैन। अहिले छन्, कोही जिउँदो छ जस्तो लाग्दैन मलाई।
केपी ओलीको इन्टेलिजेन्स र करेज चाहिँ मलाई रङ डिरेक्सनमा त्यति एडमिट गर्न नसक्नु उहाँको सबभन्दा ठुलो कमी कमजोरी हो। करेज चाहिँ प्रशस्तै, तर त्यो मिसडाइरेक्टेड करेज भयो भने फेरि त्यसले ल्याउने डिजास्टर पनि ठुलो हुन्छ। एउटा त्यो। अर्को जनता उर्लिनु पर्यो, जनताले नेताहरूलाई भन्नु पर्यो तिमीहरू शासन गर्न लायक छैनौ, हामीले यसको लागि पठाएको छैनौँ। तर फेरि जनता सडकमा आउने भने अलि रेयर नै हुन्छ। तर त्यति भएन भनेदेखि के हुन्छ भनेदेखि वैदेशिक हस्तक्षेप बढ्न जान्छ। जस्तो 63मा बढ्यो, 63मा पनि एउटा एकदमै सकारात्मक भएको थियो। राजाले पावर ह्यान्डओभर गरेको, दललाई पावर ह्यान्डओभर गरेको क्षण थियो नि, त्यो नेपाली जनता र राज संस्था दुइटैको लागि ठुलो एचिभमेन्टको कुरा थियो। तर बिक्री विचलन कहाँबाट आइदियो भनेदेखि त्यहाँबाट त्यो दुइटालाई बस्न नदिन विदेशी शक्तिहरू आइदिए। किनभनेदेखि यिनीहरू दुइटा सँगै मिल्यो भनेदेखि हाम्रो हैसियत रहँदैन भनेपछि त्यहाँ अनमिन पनि आयो, त्यसमा भारतको त थिँदै थियो 12 बुँदे, त्यसपछि भारतले युरोपियन युनियनहरू ल्यायो अनि गणतन्त्रमा जाउँ भन्यो, अनि त्यहाँबाट युरोपियन युनियनले होइन तिम्रो गणतन्त्र भने हामी धर्मनिरपेक्षतामा जाउँ भन्यो, धर्मनिरपेक्षता भने धर्म परिवर्तनको अधिकार हुनुपर्छ भन्यो होइन। त्यसपछि नेपाली जनताको हातबाट होइन, 8वटा दलालको हातबाट सबै निर्णय भयो।
मलाई अर्को लागेको नि एउटा अङ्ग्रेजीमा भनाइ छ कि worry without action is wasted emotion.
हजुर
त्यस्तै हामी चिन्ता चाहिँ गरिरहेछौँ, पिर चाहिँ गरिरहेछौँ होइन, प्रतिक्रिया पनि जनाइरहेछौँ, तर एक्सन काम चाहिँ नेपालमा अब भएको छैन, जहाँनिर हुनुपर्ने हो।
हजुर,
उदाहरणको लागि अब यही यो वैदेशिक हस्तक्षेपकै कुरा गरिरहँदा रुस युक्रेनको युद्ध भयो, हामीले चाहिँ रुसले युक्रेनमाथि युद्ध गर्नु गलत हो भनेर हामीले दूतावास अगाडि नै प्रदर्शन गऱ्यौँ होइन। अब अनि अब अमेरिकी दूतावास अगाडि त we are with Ukraine भनेर ठुलो ब्यानर पनि छ।
तुल झुन्डेर
अब हामीले अमेरिकालाई सहयोग गरे हो अथवा हामी साँच्चीकै रुसको त्यो कदमप्रति रुष्ट भाव थाहा छैन, हाम्रो आफ्नो स्ट्यान्ड के हो भन्ने कुरा थाहा छैन। तर आजको दिनमा राष्ट्रसङ्घमा चाहिँ अमेरिकाले रुसलाई सहयोग गर्यो, रुसको पक्षमा बस्यो होइन। अब हाम्रो स्ट्यान्ड के हो? हामी नै यो मलाई चाहिँ प्रतिक्रियात्मक हुने छुट छ होला एज अ नागरिक, तर सरकार त सधैँ यस्तो प्रतिक्रियात्मक भएर बस्न सक्दैन नि त।
यो एकदमै एडकिजम, एक्ज्याक्टली सबै यो एडकिजम हो इन फरेन पोलिसी जुन चल्दैन।
उसको स्ट्यान्ड के हो त हाम्रो?
हामीले अमेरिकाबाट 500 करोड के $500 मिलियन लोन लिएपछि त्यसले हामीले पहिलोचोटि त्यो उदारता देखायौँ कि भने सानो कन्ट्रीको अस्तित्वको पक्षमा हामी उभिए, तपाईँ उभिन सक्नुहुन्छ त अब। त्यसो भएर त्यति इमोसनल भएर फरेन पोलिसी त चल्दैन नि त। यो त हामीले बुझेको र हामीले बोलेको यही प्रोग्राममा पनि हामीले कुरा गरेको विषय हो। त्यसो भएर जब पहिला पनि हामी क्रिमियाको केसमा साइलेन्ट थियौँ, न्युट्रल थियौँ, इन्डिया न्युट्रल र है थिएन।
हाम्रो त आफ्नो अर्ग्यानिक धारणा नै रहेनछ नि त होइन, यो देखायो नि त।
त्यसो भएर एमसिसीले हामीलाई सपोर्ट गरेपछि ओहो अब यो फरेन पोलिसी पनि त्यहीँबाट, अनि एमसी 50 करोड अनुदान आयो, 50 करोड अनुदान आएपछि यही हो मोडल यो वैदेशिक सहयोगको। चाइनाले हामीले के भने हामी लिँदैनौँ भनेर कङ्ग्रेसीहरू उफ्रिए, ओली चुप लाए, ओलीलाई सत्तामा बस्नु थियो चुप लाए। अब के गर्छन् कङ्ग्रेसी र ओली थाहा छैन। अनि कमसेकम यसलाई त वास्तवमा हामीले एक लास्ट विक पनि भने हामीले यसलाई रिभ्यू गर्नु पर्यो, त्यो ठिक छ। अझै पनि जेलेन्स्कीले ल आज के भनेका छन् भनेदेखि मैले छोडेर त्यहाँ शान्ति आउँछ भनेदेखि म छोड्न तयार छु पनि भनेका छन्। त्यो के रूपमा छ ल उनले छोडे पनि उनीहरूले रिभ्यू गरे पनि होइन हामी त युक्रेनकै फेभरमा बस्ने, त्यो छुट छ। त्यो आरजु देउवा र केपी ओलीले हेर्ने विषय हो।
अथवा यो रुस र युक्रेनको विषयले हामीलाई तात्विक आजको भोलि नै असर नगरे पनि यो रिफ्लेक्सन हो कि हामीले हाम्रो डिप्लोमेसी कसरी ह्यान्डल गरिरहेका छौँ भनेर। हामी सम्भवतः चिनको सवालमा पनि यस्तै ढुलमुले नीति अवलम्बन गर्छौँ होला, भारतका पक्षमा पनि हाम्रो यस्तै छ होला भनेर त्यो त एउटा नजिर हामीलाई देखायो नि त।
एकदम हाम्रो यस्तो हो।
हाम्रो आफ्नो अर्ग्यानिक धारणा त केही पनि रहेनछ।
त्योभन्दा नि हाम्रो अर्को के छ भने हाम्रो टेम्पोररी र पार्टिसन धारणा छ फरेन पोलिसीमा। हरेक पार्टीको एउटा फरेन पोलिसी छ, हरेक नेताको एउटा फरेन पोलिसी छ। प्राइम मिनिस्टर जानुभन्दा 2 दिन अगाडि फरेन मिनिस्टर किन जानु पर्यो, हामी तिमीसँग हामी लोन लिँदैनौँ भन्नलाई? नेपालको पोलिसी छैन। फरेन मिनिस्टरको र उहाँको पार्टीको एउटा नीति, प्रधानमन्त्रीको र उहाँको पार्टीको एउटा नीति, त्यस्तो हुन्छ कहीँ पनि हुँदैन। त्यसो भएर यो कुरा चाहिँ यो छाडापन जुन फरेन पोलिसीमा छाडापन र एडोकिजम जन्मिएको छ नि, यो घातक हुनसक्छ मुलुकको लागि।
यो चाहिँ हाम्रो ढङ्ग नपुगेको, ज्ञान नभएको अथवा फरेन पोलिसीलाई नै दलहरूले आफू अनुकूल त्यो कार्डका रूपमा मात्रै प्रयोग गरेको परिपाटी हो।
होइन, फरेन पोलिसीलाई दलहरूले आफ्नो दलीय र नेताहरूको निजी स्वार्थमा प्रयोग गरेको उदाहरण हो।
स्वार्थका लागि
एउटा पर्टिकुलर मुलुकलाई खुसी बनाउन हामीलाई अभिभावक चाहिँदैन, हामीलाई मित्रहरू चाहिन्छ। एउटा सोभरेन नेसनको रूपमा हामी बराबर हो, तर हामीले कहीँ जान्छौँ, केही मलाई लिनु छ भने त्यसलाई हामीले अभिभावक मान्यौँ, ल तिमी भन न हामी त तिमीसँग छौँ भने उसको स्वार्थलाई अगाडि बढाउने। त्यसो भएर हामीलाई फरेन पोलिसी चाहिएको मुलुक हो। हेर्नुहोस् न, यो 7 सालमा विदेशीहरू आए, भारतीयहरू आए, प्रशासनिक निकाय, राजाका सल्लाहकारहरू भएर प्रजातन्त्रको सही 7 उत्तरी चेकपोस्टमा इन्डियन आर्मी आयो, त्यसलाई हटाइयो नि। अनि भारतको चाहना के थियो भने नेपाल एउटा प्रोटेक्टेड भएर बसोस्, हामी बसेनौँ नि त। हामीले आफ्नो इन्डिपेन्डेन्ट फरेन पोलिसी, तर त्यो भनेको छिमेकीहरू कसैको स्वार्थ विरुद्ध जाने होइन भन्ने मान्यता लिएर हामीले इक्वल डिस्टेन्सको पोलिसी भन्यौँ, उयोहरू गऱ्यौँ नि त। तर पछि हाम्रा क्रान्तिकारी बाबुराम महाराज आएर के ओहो नेपाल कि त मर्ज हुन्छ कि सबमर्ज हुन्छ, हामीले नारायणहिटीको चाबी उसलाई लैनचौरलाई बुझाएँ भन्ने जस्ता गैर जिम्मेवार अभिव्यक्ति मुलुकको एउटा प्रधानमन्त्रीले दिँदाखेरि मुलुकको हालत, मुलुकको अवस्था बुझिन्छ। र अहिले केपी ओलीको टाइममा त्यही भयो। केपी ओलीले एकदम महान स्ट्यान्ड लिनुभयो, मुलुकले साथ दियो नि त ब्लकेडको टाइममा, बोर्डरको टाइममा नक्सा उ गर्दा, तर त्यसलाई उहाँले अगाडि लगेर प्रोभोकेटिभ खालको डिप्लोमेसी गर्नुहुन्छ भने जनताले सपोर्ट गर्दैन। हामीले कसैलाई उक्साउनु पर्दैन, तर हामी आफ्नो राष्ट्रिय स्वार्थ स्वाभिमानमा अड्यौँ भने त कसैले केही भन्न सक्दो रहेछ नि त, रहन्छ नि त। त्यो ओलीले पाएको सपोर्टले पनि देखाउँछ, तर त्यसलाई उहाँले फेरि ओभर एक्जेजरेट गर्नुभयो, अर्को मुलुकको संवेदनशीलतालाई जिस्काउन थाल्नुभयो भनेदेखि त्यसले फेरि काउन्टर प्रोडक्टिभ परिस्थिति उत्पन्न गर्छ।
ती सबै चिजहरू चिर्नका लागि फरेन पोलिसीमा हाम्रो स्ट्यान्ड के हुने भन्ने विषय, यो वैदेशिक सहायता, ऋण अनुदान लिने नलिने भन्ने यो गहन मुद्दाहरूलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि त अहिले त फेरि सरकारसँग मौका पनि त छ नि त, बलियो सरकार छ।
छ एउटा
हाम्रो सरकारको प्राथमिकता त्यतातर्फ के के हुनुपर्थ्यो होला अन्तिममा चाहिँ अहिले?
होइन, योसँग म एउटा अर्को पनि जोड्छ, यति नै इम्पोर्टेन्ट विषय। इन्डियाले अब गोर्खा रेजिमेन्ट रिक्रुटमेन्ट बन्द गरेको छैन र हामीले आजसम्म त्यसलाई रिभ्यू गरेका छैनौँ कि हामी इन्डियाले बोलाउन साथ जाने हो अथवा हामीले क्यान्सल गर्ने हो। नेपाल इन्डियाका आर्मी चिफहरूको जुन रेसिप्रोकल अवस्थामा जेनरल एक अर्काको हुने थियो हेरेको छैन। त्यसो हामी इन्सेन्सिटिभ छौँ कि हामीलाई तत्काल क्राइसिस नआएसम्म त्यो विषयमा हामी प्रवेशै गर्दैनौँ, जबकि फरेन पोलिसी, सेक्युरिटी पोलिसी र मुलुकको राजनीतिक व्यवस्था पद्धतिमा जनताको संलग्नताबाट हामीले अगाडि बढ्ने सुरु गर्नुपर्छ। यो नै आजको प्रायोरिटी हुन्छ जस्तो लाग्छ मलाई।
हवस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुरा गर्यौँ समसामयिक विषयमा। वैदेशिक सहायता नेपालमा आउने अमेरिकाबाट रोकिएपछि यसले हाम्रो अर्थतन्त्रमा कस्तो दीर्घकालीन प्रभाव पर्छ, दलहरूका अहिलेका क्रियाकलापले के सङ्केत गरिरहेका छन्, यिनै विषयमा कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Center. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।